असोज 18 को विपत्ति आएको एक महिना पनि बितेको छैन, फेरि वर्षा सुरु भएको छ। पुनर्निर्माणका कामहरू भर्खरै भर्खरै थालिँदै गर्दा यो समस्या आउँदा स्थानीयमा अरू बढी त्रास भएको छ। मेची राजमार्ग मात्र होइन, अन्य ग्रामीण सडकहरूको पनि अवस्था उस्तै छ। हरेक गाउँ पुग्ने सडकहरू मुस्किलले त सञ्चालनमा आएका छन्, तर यो वर्षापछि कस्तो हुने हो भन्ने चिन्ता पनि थपिएको छ।
ए यो चाहिँ राम्रोसँगले बनाएदेखि चाहिँ तलै मुनिबाटै जग दिएर मजाले बनाएर चाहिँ अडिन्थ्यो कि भन्ने चाहिँ थियो।
यो क्षेत्र मेची राजमार्गको इलाम राजद्वाली खण्ड हो। यहाँ वर्षेनी सडक धसिने र दबिने क्रमले गर्दा यातायातमा समस्या हुने गरेको छ। भर्खरै असोज 18 को विपत्तिले पनि झन्डै 2 हप्तासम्म यो सडक अवरुद्ध थियो। सडक भर्खरै खुलेको छ, तर पुनः वर्षा सुरु भएकाले जोखिम बढ्दै गएको छ।
हामीलाई गाह्रै छ नि सर अहिले। अब हेर्नु आयो एक डेढ घन्टा जाममा बस्यो, फेरि खुल्छ, फेरि फर्केर बिर्तामोड पुगेर फर्केर आउनुपर्छ। यतिखेर भइसक्यो, अहिले यहाँ 4 बजिसक्यो, 4:30 हुन लागिसक्यो। अब अहिले फेरि जाममा परियो हो, साँझसम्म बस्ने होला। अब खै सरकारले ध्यान छैन बाटोमा, के गर्नु, यस्तै छ दुःख जिन्दगी ड्राइभरको।
18को जस्तै चाहिँ ठुलो बर्सात भयो भने, भीषण बर्सात भयो भने त यसले ठुलो समस्या निम्त्याउँछ नै। यो अत्यन्तै कठिन परिस्थितिमा चाहिँ यो अहिलेको मेची राजमार्गको यो राजद्वाली खण्डलाई ठुलो मेहनतले यो चाहिँ सडक डिभिजन, स्थानीय सरकार, त्यसपछि सुरक्षा निकायहरू, प्रशासन, सारा सङ्घ संस्थाको चाहिँ तर्फबाट ठुलो चाहिँ एउटा युनिटीबाट चाहिँ यो सम्पन्न भएको अवस्था छ।
यो सडकका कारण इलामका मात्र होइन, सिङ्गो मेची पहाडका बासिन्दाले वर्षेनी कष्ट झेल्नुपर्छ। हरेक वर्ष बर्खा आउँछ अनि यही समस्या दोहोरिरहन्छ। विकल्पका लागि सडकहरू नखुलिएका होइनन्, तर तिनीहरू पनि यो पटक असोज 18 को भलबाडीले पुल बगाइदिएपछि अहिलेसम्म राम्ररी सञ्चालन हुन सकेका छैनन्। तत्काल ती क्षेत्रमा पनि अस्थायी डाइभर्सन बनाएर विकल्प दिनुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, राजद्वाली, इलाम।